साथीहरू, तपाईँ सबैलाई स्वागत छ यो नयाँ भिडियोमा। आज चाहिँ तपाईँहरूले देखिहाल्नुभयो है, मैले चाहिँ यहाँ मादल चाहिँ बजाएर तपाईँलाई सुनाइसकेको छु। यो मादल बजाउन छोडेको पनि धेरै भएछ हौ साथीहरू, लगभग 3-4 महिनै भयो है। त्योभन्दा अगाडिसम्म चाहिँ बजाउँदै थिएँ। यो लकडाउन सुरु भएबाट बजाउन छोडेको, बजाउन पनि अलिकति चाहिँ हातहरू नचलेको नचलेको जस्तो चाहिँ भयो है। यसरी चाहिँ आज यसो साथीहरूलाई यसो बजाएर अलिकति एउटा भ्लग जस्तो बनाएर देखाउँ भनेर चाहिँ आएको। यो चाहिँ हाम्रो नेपाली लोक मौलिक बाजा हो है, तपाईँहरूलाई सबैलाई थाहा छ। यो चाहिँ धेरै हामी भजनहरूमा, झ्याउरे होइन, रतौलीहरूमा चाहिँ विशेष गरी पाउँछौँ होइन। सँगसँगै हाम्रो लोकगीतहरूमा चाहिँ बढी प्रयोग भएको पाउँछौँ। अब यो आधुनिक पपतिर पनि कतै कतै चाहिँ प्रयोग भएको पाउँछौँ। विशेष गरी चाहिँ अब यो हाम्रो लोकगीतहरूमा चाहिँ प्रयोग भएको पाउँछ है त साथीहरू। यो मादलको बनोटको बारेमा कुरा गरौँ। यो चाहिँ गोलो छ है, तपाईँले देखिरहनु भएको छ गोलाकार। यो तपाईँले यो गोलो देखिरहनु भएको छ नि साथीहरू, यो चाहिँ काठको हो। यो चाहिँ खिर्राको त्यसको के को हो, तिनीहरूको पनि बनाउनु मिल्छ भनेर सुनेको थिएँ, तर ठ्याक्कै यो के को काठ हो मलाई अहिले चाहिँ थाहा छैन है। यो काठ चाहिँ मुढा यो काटेर यसलाई यसको सेप निकालिसकेपछि यसलाई चिरेर चाहिँ बनाउनु पर्छ साथीहरू, मेसिनले चिरेर। यो तपाईँले यो डोरीहरू देखिरहनु भएको छ, यो चाहिँ गाई अथवा गोरुको छालाको है साथीहरू। यो तना चाहिँ यो छालालाई तन्काउनलाई बनाएको। यो रिङहरू देख्नु भएको छ नि, यो रिङ चाहिँ यसलाई मादललाई अलिकति तन्काउनलाई चाहिँ हालेको हो है। यतापट्टि यो दुइटै छ, यो दुइटै छाला हो, तर यहाँ कालो कालो देखिरहनु भएको चाहिँ खरी हो है साथीहरू। यो मादललाई चाहिँ अलि मिठास बनाउन लागि चाहिँ यो छाला मात्रै हाल्यो भने त खासै राम्रो सुनिन्छ, भ्यात्रे भ्यात्रे सुनिन्छ। तर यसलाई अब यो डोरी लगाएर यो रिङहरू लगाएर तन्काउँदाखेरि चाहिँ एकदम अब खरीले पनि लाउँदाखेरि चाहिँ एकदम मिठास आउँछ। यहाँ सुनाउँछु, यो तपाईँले सुनाउनु भएको छ। यो अब अलिक बजाउन छोडेको अलिकति बिर्सेछ है साथीहरू, हात पनि चल्दैन अचेल त। अब प्र्याक्टिस भइरह्यो भने चाहिँ जे कुरा नि अलिकति चाहिँ बढ्दै जाने हो नि त, यो प्र्याक्टिस नभएको कारणले त्यसो भएर साथीहरू। अब यो कसैले चाहिँ अहिले मैले यसरी राखिरहेको छु, यो चाहिँ मेरो दाहिने हात है, यो देब्रे हात। कसैले अब यो मोटो भालेपट्टिकोलाई यतैपट्टि राखेर पनि बजाउँछन्, कसैले चाहिँ यो भालेपट्टिलाई यतापट्टि देब्रेतिर राखेर पनि बजाउँछन् है। म चाहिँ देब्रेतिर राखेर चाहिँ ट्राई गर्छु है साथीहरू, मैले कतिको सक्दो रहेछु, मैले सक्दिनँ त्यति सक्न चाहिँ, त्यही पनि यसो ट्राई गरौँ न है त, कस्तो हुन्छ ल सुन्नुहोस् है। यताबाट चाहिँ अहिले मैले सक्दिनँ है साथीहरू, तर कोही साथीहरूले चाहिँ यसरी नै बजाउनुहुन्छ। म अहिलेको जसरी नै सुल्टो गरेर नै बजाउँछु अब, ल सुन्नुहोस् है। अहिलेको देखिहाल्नुभयो तपाईँहरूले है। मसँग यहाँ अर्को सानो मादल पनि छ, यो पनि हेर्नु होला, यो पनि सेमै हो, हेर्नु। यसलाई पनि म एकचोटि चाहिँ बजाएर देखाउँछु। यसलाई एकछिन यहाँ साइडमा राखेर यसलाई एकछिन बजाएर देखाउँछु है त साथीहरू। यो चाहिँ एकदम सानो छ, एकैछिन है साथीहरू। यसको चाहिँ यो डोरी अलिकति लामो छ क्या, हेर्नुहोस् है, यसको साउन्ड चाहिँ अर्कै छ फेरि। यो अब यो बजाउन छोडेपछि चाहिँ अलिकति चाहिँ उस भएको छ। अब म यो दुइटालाई चाहिँ मिलाएर बजाउँदैछु है साथीहरू, अलिक कस्तो सुनिन्छ। एउटा यो ठुलो मादलको चाहिँ बेस, सानो मादलको ट्रेबल, यसलाई ट्रेबल भन्छ, यसलाई चाहिँ बेस। अब अलि उस गाउँतिरको हामीले उसको भाषामा चाहिँ भाले र पोथी भन्छौँ होइन। अलि हातै चलेन साथीहरू, यो नबजाएको भएर चाहिँ हात चलेन है। अझै अब यसलाई म अब चाहिँ म अलि यो ठुलो मादललाई मात्रै बजाउँछु। अब यो ठुलो र सानो किन भन्दाखेरि साथी यो गीत अनुसार चाहिँ स्केलको मादलहरू बजाउनु पर्ने हुन्छ है। र दुईवटा अब स्केल भयो, दुईवटा मादल भयो भने चाहिँ जुनै स्केलमा पनि लान सकिन्छ। यो चाहिँ यसलाई चाहिँ यो सानोवाला चाहिँ ए र जीमा जान्छ, यो चाहिँ यो डी ईतिर एफ सीहरूतिर पनि बजाउनु मिल्छ साथीहरू। मादलको पनि स्केल हुन्छ है। अलिकति चाहिँ यस्तो छ। अब यो एउटा गीत छ नि साथीहरू, त्यो चरी भर र डाँडैमा बसेर रुम्की धर भने त्यो अहिले पछिल्लो पहिलो चाहिँ हाम्रो सरोज दत्तले गाउनुभएको जस्तो लाग्छ, पछिल्लो क्रममा चाहिँ अनुप बस्ताले गाउनुभएको छ। त्यसमा यस्तो बजाएको चाहिँ यस्तो बजाएको छ है साथीहरू। अलि यो चाहिँ मैले चाहिँ अलि यो प्र्याक्टिस नभएको हुनाले चाहिँ अलिक क्लियर बजाउन सकिनँ है, यस्तै हुन्छ। अब म अर्को एउटा बिट पनि बजाउन चाहन्छु है तपाईँलाई। यो चाहिँ झ्याउरे बजाउन चाहन्छु। यो चाहिँ झ्याउरे है। अब म यो झ्याउरेलाई चाहिँ 6/8 पनि भन्छ साथीहरू है। हामी अब ठेटमा भन्दाखेरि चाहिँ झ्याउरे भन्छ यसलाई। अब म अर्को समला 4/4, यो चाहिँ ख्याली पनि भन्छौँ होइन, यो बजाउन चाहन्छु। ल साथीहरू, तपाईँलाई आज चाहिँ मैले यति कुराहरू देखाएँ है। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। अझै पनि यो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। सँगसँगै त्यो छेउमै एउटा रातो बटन छ साथीहरू होइन, त्यसमा क्लिक गरेर सब्सक्राइब गर्न, त्यसमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको साइडमा एउटा बटन घन्टीको चिन्ह पनि छ, त्यसलाई थिचेर चाहिँ तपाईँहरूले चाहिँ सबैभन्दा पहिले चाहिँ आफ्नो मोबाइलमा नोटिफिकेसन प्राप्त गर्नुहोला। र तपाईँहरूलाई अझै पनि मादलको बारेमा चाहिँ सिक्न मन लागेको छ भने चाहिँ तलपट्टि कमेन्टमा लेखिदिनु होला है। हामीलाई चाहिँ मादल सिक्न मन लागेको छ भनेर चाहिँ तपाईँहरूले भन्नुहोला। म चाहिँ तपाईँहरूले भन्नुभयो भने चाहिँ अर्को भिडियोहरू पनि बनाउनेछु। आज चाहिँ मैले यसो बसिरहेको थिएँ त्यत्तिकै होइन, त्यसैले चाहिँ एउटा भिडियो बनाएको मात्रै हो। यो त अलिअलि तपाईँलाई बजाएर देखाएँ होइन। तपाईँलाई सिक्न मन लाग्छ भने तलपट्टि कमेन्टमा लेखिदिनु होला है। जस्तो लाग्छ त्यस्तै, राम्रो छ भने राम्रो भनिदिनु होला, अब नराम्रो छ भने नराम्रो भनिदिनु होला, यो पक्षमा सुधार्नु भन्नु होला है त साथीहरू। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिले बिदा पाउँ त, नमस्कार।